ल, बर्खाको बेलामा हामीलाई धान रोप्न यति समस्या भएको थियो, त्यो बल्ल बल्ल मोटरको पानी लगाएर धान रोप्यो, फेरि धान मर्छ कि भनेर हामीलाई समस्या भएको थियो, फेरि मोटरको पानी चलाउँदै रातभरि रातभरि रुँगेर हामीले चाहिँ धान लगायौँ। धान काट्ने बेलामा अब यो भित्राउने बेलामा हेर्नुहोस् त यो दृश्य, यसरी पानी कटाउनु परेको छ। ल हेर्नु त, यो चाहिँ अहिले पानी कटाउनु पर्ने अवस्था छ। अब यो दृश्यले के देखाउँछ भने पानी कटाएर भए पनि धान चाहिँ भित्राउनु पर्छ भन्ने भइरहेछ। यस्तो छ अहिलेको ठ्याक्कै अवस्थालाई। ल आउनुहोस् है भाइ। अब यसरी धान ढलेको छ। अब यो ढलेको धानलाई पानी कटाएन भने के हुन्छ होला हालत, यो चाहिँ यहाँहरूले बुझ्नुहुन्छ। ल भाइ, यहाँ पनि यस्तै बिचोक्रो छ। यहाँ पनि म भन्छु पानी खोल्नुपर्छ। अब यहाँ यो चाहिँ किन यो बेल्चा चलाउँदैछ किसानले भन्ने तपाईँहरूलाई लाग्छ होला। यो चाहिँ अब मसँग फरुवा नलिआएँ, अनि यसो विचार गरेको बेल्चाले झन् सजिलो हुने रहेछ। त्यसरी चाहिँ त्यही भएर बेल्चाले भए पनि पानी कटाउँदैछु। जे स्रोत साधन प्राप्त भयो त्यही स्रोत साधनको सदुपयोग गर्दै यसरी चाहिँ धान बाली नष्ट हुनबाट बचाउने प्रयासमा हो। किसानलाई केही गरी पनि सुख छैन। हेर्नुहोस् त, घाम लाग्यो त्यो पनि धेरै, त्यो पनि हुँदैन, पानी पर्यो त्यो पनि धेरै, त्यो पनि हुँदैन। ल हेर्नुहोस्, जति बेला घाम चाहिने त्यति बेला पानी, जति बेला पानी चाहिने त्यति बेला घाम। बर्खाको बेलामा हामीलाई पानी चाहिएको थियो, त्यति बेला हामीले घाम पायौँ। अहिले हामीलाई घाम चाहिएको छ, अहिले हामीले पानी पायौँ। ल हेरौँ है यो दृश्य। यसरी चाहिँ म यसरी धान बारीको पानी यसरी कटाउँदैछु। अब के गर्ने, पुरपुरोमा हात राखेर पनि भएको छैन। अब यो यसमा पानी पऱ्यो काट्न पाइएन, त्यो त आफ्नो ठाउँमा छ। अब यो ढलेको धान काट्नलाई कति समय लाग्ने हो, झन् धेरै समय लाग्छ। अब मेसिनले काटेको थिएँ गत वर्ष, मेसिनले काट्दा त छिटो भयो। यस वर्ष त मेसिन पनि कुद्ने अवस्था छैन यहाँ, यो पानीमा मेसिन पनि कुद्ने अवस्था छैन। त्यहाँ हेर मेरो टाउको देखिन्छ कि देखिँदैन। हेर्नु है, अब यहाँ यस्तो छ अवस्था। अब हामीले गर्न सक्ने भनेको केही पनि छैन। आइज भाइ, यो चाहिँ सकेसम्म चाहिँ अब आफ्नो बाली बचाउनपट्टि लाग्ने हो, तर सक्ने जस्तो अवस्था पनि देख्दिनँ म।
झन्डै म चाहिँ चिप्लेर लडेँ।
कता चाहिँ कटाउनु, अब पानी कट्ने ठाउँ पनि छैन। अब यहाँ हेरौँ कतै उपाय लाग्ने ठाउँ छ भने यसरी चाहिँ यो क्षेत्र ड्याममै बान बानेपछि यता देखाउँछ, यो ड्याममै यो क्षेत्र सबै बान बानेपछि यहाँबाट पानी जाने अवस्था छैन। यो छिमेकीले यो एरियामा सबै माटो पुरेर चाहिँ अझै त्यसै त अग्लो हो, त्यहीमाथि माटो पुरेर चाहिँ हाम्रोतिरको पानी पनि आउने अवस्था छैन, पानी रोकिने नै अवस्था छ। अब हेरौँ कहाँबाट हामीले पानी कटाउनु मिल्छ, म त्यता जाँदैछु। आऊ भाइ, यो चाहिँ हाम्रो छिमेकीको हो। मैले चाहिँ यसरी पानी खोल्नुपर्ने बाध्यता के भने अघि नै मैले तपाईँहरूलाई देखाइहालेँ। यो चाहिँ मेरो खेतमा उहाँहरूले नै बाँध बाँधेर र पुरेर अहिले पानी कट्ने अवस्था छैन, तसर्थ मैले यसरी चाहिँ खोल्दैछु। मलाई यसको विषयमा कानुन के हो त्यो चाहिँ थाहा छैन, तपाईँहरूले बताइदिनु होला। यसरी काट्न मिल्थ्यो कि मिल्दैन थियो त्यो चाहिँ तपाईँहरूले मलाई कानुनी विषय पछि जानकारी दिनु होला। अहिले चाहिँ खेत बचाउनका लागि पनि, धान बाली बचाउनका लागि पनि मैले यसरी खन्दैछु। ल हेरौँ, उहाँहरूले चाहिँ एउटा निकास सानो कुलो खनेर एउटा निकास बनाइदिएको भए पनि हुन्थ्यो। मैले उहाँहरूलाई प्रस्ताव पनि राखेको, यहाँदेखि तपाईँहरूको पनि धेरै बिग्रिन्छ भाइ, यता देखाउनुहुन्छ, तपाईँहरूको पनि धेरै बिग्रिन्छ यो धुर धुर छेउछेउमा। कमसेकम 1.5 फुटको पैनी बनाऊ, यो पानी सरक्कै उता जान्छ, तपाईँहरूको पनि नाश हुँदैन भनेर छिमेकीलाई धेरै पटक कुरा पनि गरियो, तर उहाँहरूले यो पैनी चाहिँ बनाउने सोच बनाउनु भएन। तसर्थ यो अहिलेको यो बिजोग हुन त मौसमले यो बेलामा पानी पर्ने मौसम त होइन, तर पनि हिउँद बर्खा सदैव हामीलाई यसरी चाहिँ समस्या हुने थिएन। उहाँहरूले यसरी छेकेको कारणले आज यो हाम्रोमा चाहिँ पानी टुबुल्की मारेको अवस्था हो, नत्र भने एक दिनमा पानी कटाउँदाखेरि कट्थ्यो। अहिले कटाउने अवस्था पनि छैन। यति कटाउँदा पनि अहिलेलाई मेरो खेतको समस्याको समाधान भइहाल्ने अवस्था पनि हुँदै होइन। धान रोप यो चाहिँ हाम्रो अहिले बिजोगको अवस्था छ। छिमेकीका कारण हामी यसरी अहिले मारमा परेका छौँ। यो चाहिँ एकदमै दर्दनाक अवस्था कसरी आयो भन्दा, हुन त बाढी पहिरो विषम परिस्थिति जहाँ पनि आउँछ त्यसको सामना सबैजनाले गर्नैपर्छ, विधिको विधान भोग्नै पर्छ। तर यो जानी जानी एउटा पानीको निकास पनि नराखिकन यसरी बाँध बाँधेर अनि एकदमै यो नियोजित तरिकाले गरिबको घाँसमाथिको प्रहार हो भन्छु म यसलाई। उहाँहरूको कमसेकम 50 बिघा जमिन छ, तर हामी जस्ता किसानलाई उहाँहरूले 2 फिट पैनी उहाँहरूले उपलब्ध गराउन सक्नुहुन्न। उहाँहरूको आफ्नै पनि ठुलो क्षति हुन्छ, तर त्यो क्षतिको बरु सामना गर्न तयार हुनुहुन्छ, तर गरिबलाई यसरी यस्तो दुःख दिनुभएको छ। यो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो हेरेर यहाँहरूले कमेन्ट गरिदिनु होला र सुझाव पनि दिनुहोला। यस्तो अवस्था सिर्जना गर्नेसँग मैले प्रतिवाद कसरी।
यो चाहिँ आदरणीय मेरा दर्शकवृन्दहरू, यो चाहिँ झापाको कन्काई नगरपालिका वडा नम्बर 9 घैलाडुबाको यो दृश्य हो। हजुरहरूलाई मैले धान खेतीको बारेमा जानकारी गर्दै गर्दै आएको यो चौथो एपिसोडमा आइपुगेको छु। चौथो एपिसोड यो धान काट्ने बेला ठिक्क भएको अवस्था छ, तर धान काट्ने बेला भए तापनि यसरी गएको 12-13 गते परेको अविरल वर्षाका कारण, हावा हुन्डरी सहितको वर्षाका कारण यसरी धान एकदमै मजाले ढलेको छ। अहिलेसम्म पनि पानी सुक्ने अवस्था छैन। हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ, पानी सुक्ने अवस्था छैन अहिलेसम्म पनि। यो अब धान सायद उम्रिन्छ होला, यस यत्तिकैमा उम्रिन्छ होला जस्तो लागेको छ। यो करिब मेरो 4-5 कट्ठा धान यसरी चाहिँ नष्ट हुने अवस्था देखिन्छ। यसमा किन चाहिँ यस्तो भयो त, सबैतिरको पानी सुकेको छ भन्ने यहाँहरूलाई जिज्ञासा लाग्छ होला। यहाँ चाहिँ पानीको निकास यस्तो छ, यो पानीको निकास यहाँनिर चाहिँ अहिले राम्ररी हुन सकेको छैन। यसरी यो चाहिँ सिमानामा यसरी छेउमा चाहिँ बाँध मारिएको छ, यसरी बाँस रोपिएको अवस्था छ। यसले गर्दाखेरि चाहिँ मेरो पानीको निकास खासमा हुनुपर्ने यो ठाउँबाट हो, तर यो ठाउँमा चाहिँ यसरी पानी रोक्नैका लागि भनेर यो बाँस रोपिएको छ। यो बाँसको सेपले त्यसै पनि धान चाहिँ राम्रो हुन सक्दैन र धान राम्रो हुने कुरा भन्दा पनि पानी हेर्नुहोस् है, यहाँनिर यो चाहिँ यसरी गहिरो छिमेकीको जग्गा गहिरो भइसकेपछि एकातर्फ यसरी पानीको निकासै पुरै बन्द गरिएको छ भने अर्कातर्फ यसरी यहाँबाट यताबाट कट्ने अवस्था हुन्थ्यो। त्यसमा पनि यहाँ माटो पुरेर अग्लो बनाइसकेपछि, यो सबै अग्लो बनाइसकेपछि अहिले चाहिँ पानीको निकास नहुँदा मेरो चाहिँ खेती यसरी डुबिरहेको अवस्था छ। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चौथो एपिसोड हो। चौथो एपिसोडमा यसरी चाहिँ यो दुःखदायी पीडादायी अवस्था छ। हामीले गरेको मेहनतको यहाँ चाहिँ फल यसरी डुबिरहेको अवस्था छ। यहाँहरूले हेर्दा यहाँहरूको मनमा कस्तो लाग्छ, कस्तो जिज्ञासा लागिरहेको छ, त्यो पनि यहाँहरूले चाहिँ कमेन्टमा लेखिदिनु होला। र यसरी पानी छेक्ने सदियारलाई के कस्तो तपाईँहरूले सुझाव दिनुहुन्छ, उहाँहरूलाई पनि सकारात्मक सुझाव दिनुहोला भन्न पनि चाहन्छु। र मैले चाहिँ यो छोटो भिडियो आज चौथो एपिसोड तपाईँहरूलाई देखाइरहेको छु। र पाँचौँ एपिसोडमा चाहिँ हाम्रो सायद धान भित्र्याउने समय पनि हुन्छ होला। मैले पाँचौँ एपिसोडमा यहाँहरूलाई धान काट्दै गरेको अवस्था देखाउने नै छु। अहिले चाहिँ यो पानी ठिक्क बेला भइसकेको छ र यसको अन्तिम अवस्थामा यसरी पानीमा मेरो चाहिँ धान डुबेको अवस्था छ। अहिले चाहिँ यो धान गनाइरहेको छ, यो चाहिँ अहिले गनाइरहेको अवस्था छ। यो धान चाहिँ अब सायद यो धान हामीलाई खान योग्य हुँदैन, किनभने यसरी चाहिँ यो धान पुरै अहिले डुबेर चाहिँ गनाइरहेको अवस्था छ। सिमानामा यसरी चाहिँ बाँस रोपेर यो बाँसको कारणले सेप पनि भइरहेको छ। सेप त्यसै पनि यो एरियामा हरेक वर्ष मैले 4-5 मन धान चाहिँ गुमाउनु परेको अवस्था छ। यो चाहिँ यो बाँसको सेप र यो पानीको निकास नहुँदा भने यसपालि त झन् एकदमै उग्र नै भएकै थियो। हावाहुन्डरी सहितको वर्षाका कारण यो क्षति भएकै थियो। सबैको यस्तो क्षति भएको थियो, तर यसरी पानी कटाउने निकास भएको भए मेरोमा पनि यति धेरै क्षति हुने थिएन। अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ यो पानी डुबिरहेको ठाउँ, यो पानी डुबिरहेको ठाउँ चाहिँ अहिले पानीको निकास कतैबाट पनि नभएर मैले निराश भएर यतिकै छोडेको अवस्था छ। यो धान अहिले गनाइरहेको अवस्था छ। यहाँहरू के भन्नुहुन्छ यस्तो अवस्थाको धानको विषयमा र छिमेकीको विषयमा पनि यहाँहरूले केही कमेन्टहरू राखिदिनु होला। मैले छिमेकीको नाम उहाँहरूको बारेमा केही पनि कुराहरू यहाँ भन्न चाहन्न, किनभने उहाँहरूले आफ्नो खेती बनाउनु भएको होला, तर आफ्नो राम्रो गर्दा गर्दै अरूलाई नराम्रो नहोस् भनेर सोच्नुपर्ने अवस्था थियो। त्यो सोचाइ भने पाएको छैन। यतापट्टि पनि।
ल हेर्नुहोस् है, यो चाहिँ हाम्रो दुःखको दिन कसरी सिर्जना भयो, खेती किसान गर्नेलाई कति गाह्रो छ। म एउटा पात्रको रूपमा मैले यसरी यो भिडियो तपाईँहरूलाई राखिरहेको छु। यस्तो बिजोग छ, एक त प्रकृति प्रकोप जसमा कसैको केही लाग्दैन, अर्को कुरो छिमेकी प्रकोप। हेर्नुहोस् त यसरी यो ठुलो बान बनाएर, यो यत्रो ठुलो बान बनाएर बाँस रोपेर चाहिँ पानीको निकास बन्द गरिएको छ। यो ठाउँमा सानो कुलो बनाउन भन्दा उहाँहरू पटक्कै मान्नुहुन्न। जम्मा जम्मी बर्खाको बेलाका लागि मात्रै कुलो बनाऊ, त्यसको लागत खर्च हामी आफै बेहोर्छौँ, किसानले नै बेहोर्छौँ भनेर हामीले भनिरहँदा उहाँहरूको कुनै सुनवाई हुँदैन। आखिर बिगार उहाँहरूको पनि भएको छ, किनभने यहाँ एउटा कुलो बनाउने हो भने उहाँहरूको सालको 10-15 हजार रुपियाँ चाहिँ बचत हुन्छ। तर त्यो बचतका ठाउँमा बरु गरिबलाई मिचेर एउटा दुःख दिएर चाहिँ मजा लिने प्रविधि यहाँ देखिएको छ। वास्तविकता जे होस्, उहाँहरूको मनमा जेसुकै होस्, तर यो देखिएको दृश्यले त्यही देखाउँछ। हामी नमिल्ने होइन, यो छरछिमेकीहरू नमिल्ने होइन, तर उहाँले चाहिँ बाध्यतावश हामीलाई यसरी यो कुलो निर्माण गर्नुपर्ने बनाउनु भएको छ। उहाँलाई थाहा छैन मैले यहाँ कुलो बनाइरहेको छु भनेर। यदि थाहा हुने हो भने उहाँ आउनु पनि हुन्छ होला, प्रतिरोध पनि गर्नुहुन्छ होला। तर जुनसुकै प्रतिरोधका बावजुद पनि मैले चाहिँ मेरो धान जुन बिजोगले डुबेको छ, अहिले कुहिने अवस्थामा छ। धान कुहिएर गनाउँदै गरेको अवस्था, नल गनाउँदै गरेको अवस्थामा मेरो धानले चाहिँ अलि अगाडि हो भाइ अलि अगाडि हो त, मेरो धानले चाहिँ गुहार गुहार मलाई बचाऊ भनिरहेको अवस्था छ। त्यही गुहार गुहारको चित्कार मैले सहन नसकेर आज यसरी कुलो बनाउँदैछु। यो दृश्य तपाईँहरूको लागि मैले गरेको यो कर्म गलत छ कि सही छ यो यहाँहरूले भनिदिनु होला। मैले अरूको खेतमा यसरी चाहिँ कुलो बनाइरहेको छु। उहाँहरूले आफै निर्माण गरेर चाहिँ एउटा निकास निकाल्नुपर्ने, उहाँहरूले निकाल्नु भएन। त्यसका बावजुद मैले आफैले गरिरहेको छु। गरेको के हो भन्ने कुरा पनि यहाँहरूलाई म देखाउँछु। कुनै वैकल्पिक अवस्था नभएपछि मैले यो गरिरहेको छु। यो दृश्य हेरेर तपाईँहरूले लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। विशेष गरी किसानहरूको मर्म यसमा जोडिएको हुँदा तपाईँहरूले लाइक कमेन्ट मात्रै नभएर सक्दो सेयर गरिदिनुहोस्, ताकि जुनसुकै ठाउँमा किसानहरूले यस्तो दुःख पाउनु नपरोस्। यो दैविक प्रकोप मात्र होइन, मानवीय प्रकोप पनि हो, यो थिचोमिचो पनि हो। त्यसरी भन्न चाहन्छु। मैले कुनै उजुर बाजुर नगरिकन सहज रूपमा चाहिँ उहाँहरूले यो निकास निकाल्नुहुन्छ भनेर आज 3 वर्षसम्म पर्खिरहेका निकास पनि निकाल्नु भएन। यति ठुलो क्षति योभन्दा अगाडि भएको थिएन। त्यसको बावजुद पनि मैले उहाँहरूलाई केही भनिरहेको थिइनँ। मलाई सबै अग्रजहरूले तैँले निकास निकाल्नुपर्छ, तैँले मुद्दा मामलामा जानुपर्छ, यस्तो थिचोमिचो सहनु हुँदैन, धेरै सहनशीलता भयो भनिरहँदा पनि उहाँलाई मैले बार बार रिक्वेस्ट गर्दा यो दृश्य अहिले देखा परेको। तपाईँहरू हेर्न सक्नुहुन्छ, यति ठुलो बाँसघारी यहाँ बनाइसकेपछि मेरो चाहिँ धान त्यहाँ हेर्नुहोस्, तपाईँहरूलाई त्यो धानको सेप छ, बिहान पनि र बेलुका पनि, बिहान बेलुकाको यता देखो भाइ, त्यो छाया परेको एरियामा देखो, त्यो दृश्य हेर्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ? यो चाहिँ अहिलेको अवस्था छ। त्यसै पनि यो हावाहुन्डरी पानी नभए पनि यो दृश्यले चाहिँ एउटा सन्देश तपाईँहरूलाई दिन्छ नै होला, तपाईँहरूले कुरा बुझ्नु नै हुन्छ होला भनेर मैले यो भिडियो तपाईँहरूमाझ राखिरहेको छु। तपाईँहरूको प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद। कुनै न कुनै प्रतिक्रिया दिनुहोला, सही हो गलत हो या मूर्खता हो, यो प्रष्टसँग यहाँहरूले लेखिदिनु होला। मलाई कुनै आपत्ति हुने छैन। मैले पनि यो सामाजिक सञ्जालमा यो भएको भण्डाफोर नै भन्छु म, यो गरिबमाथिको थिचोमिचो आजका दिनसम्म हामीले सह्यौँ, सहँदा सहँदै हाम्रो बाली नै नष्ट हुन थाल्यो। मेरो खेतको धान अहिले कुहिएको छ, बनाइरहेको छ। यहाँ चारजना मान्छेले हेर्दा पनि थाहा हुन्छ। तसर्थ कुनै निकास नपाइसकेपछि मैले उहाँको यसरी साइडबाट, त्यो पनि बिगार नगरिकन साइडबाट पहिला भइरहेको ठाउँको कुलो धुर, पहिला पनि कुलो थियो त्यहाँ सामान्य, तर पानी कटिरहेको अवस्था थिएन।
पानी हेर न।
त्यो चाहिँ अहिले मैले राम्रोसँग कुलो बनाएर चाहिँ यहाँ हाल्दैछु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ? यहाँहरूले गरिबको आवाज, गाउँलेहरूको आवाज यो च्यानल मार्फत, यो गाउँलेहरूको आवाज, गाउँले आवाजको च्यानल मार्फत, यो पेज मार्फत यहाँहरूलाई मैले जानकारी गराउँदैछु। र यस्तो यस्तो गतिविधिहरू यदि मैले यो क्रियाकलाप गरेर मेरो धानले गुहार गुहार मागिरहेको अवस्थामा मैले चाहिँ यसरी पानीको निकास निकाल्दाखेरि यदि गलत भएको भए यहाँहरूले कमेन्ट गरिदिनु होला र सही भएको भए यहाँहरूले एउटा सन्देश पनि दिनुहोला भन्न चाहन्छु। हवस् त, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो। गाउँले आवाजलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला र फेसबुक पेजमा जान चाहनुहुन्छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि नजानुहोला। आजै फलो गरेर यस गाउँले आवाजको साथी बन्नु पनि म अनुरोध गर्दछु। हवस् त, शुभ बिहानी, सबैको जय होस्, जय किसान।
भर्खर हामीले गरेको कार्य कस्तो लाग्यो?
राम्रो लाग्यो। यो धान कुहिरहेको थियो, पानी पोखरी डुबेर मान्छेले भात खान धानहरू बिजोग भयो। यसरी कारणले पानी कटाएको राम्रो भयो।
यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ। यो धानले चाहिँ आज चित्कार गरिरहेको छ, गुहार गुहार भनिरहेको छ। यो गुहार गुहार भनिरहेको धानले एउटा पानीको निकास खोजिरहेको छ। पानीको निकासमा यस्तो बान बाँधेर चाहिँ हेर्नुहोस्, बान बाँधेर छेकिएको छ भने यतापट्टि माटो प्लस माटो पुरेर चाहिँ अझै अग्लो बनाएर छेकिएको अवस्था छ। यहाँको पानीको कुनै निकास नभएपछि मैले समाधानका लागि यसरी चाहिँ कुलो बनाएर यसरी पानी कटाइरहेको अवस्था छ। मेरो खेतको धान हेर्नुहुन्छ भने यस्तो छ। यस वर्ष सबैभन्दा उत्कृष्ट धान फलाउने यो मेरो चाहना यहीँ अवकाश भएको छ, तुइएको छ। यसरी धान ढलिरहेको अवस्था छ। आज पानी रोकिएको 7 दिन भए पनि पानी कटाए तापनि यसरी नकटिसकेपछि अन्तिम विकल्पको रूपमा मैले यसरी कुलो बनाएर चाहिँ यसरी पानीको निकास निकालिरहेको छु। मेरो छोरो 12 वर्षको बाबु, उनको पनि चित्त दुखेर ल बाबा यसरी चाहिँ खट्नै पर्छ, हामीले चाहिँ यो धानको चित्कारलाई सुन्नै पर्छ भनेर ऊ पनि आएको छ। हामीसँग गाउँले आवाजमा यहाँ गाउँले पनि यहाँ उपस्थित हुनुहुन्छ। बहिनी, के छ यो धानको स्थिति हेर्दा तपाईँ के भन्नुहुन्छ?
यो धान पानी कटाउनुपर्छ, धान बिजोग भयो, भात खाने धान वर्ष दिनको धान हो, सबैले खानुपर्छ। यस्तो बेला बिजोग भएपछि पानी कटाउनु साह्रो भयो।
यो पानी कटाइरहँदा हामीले अर्काको खेतमा यसरी चाहिँ पानी कटाइरहँदा के हामीले राम्रो गऱ्यौँ कि नराम्रो गऱ्यौँ, तपाईँको प्रतिक्रिया चाहिँ के छ?
राम्रो गऱ्यौँ, यो पानी कटेपछि खान अन्न पायौँ भात। यस्तो धान वर्ष दिनको फलहरू यसरी बिजोग भयो।
यो कसरी चाहिँ यो के भएर चाहिँ यो पानी डुबान भएको अलिकति तपाईँलाई थाहा छ, केही भनिदिनु न।
यहाँनिर लोके दाइले बान लगाएपछि यसरी पानी जमेको हो, नभए यसरी कहिल्यै जमिँदैन थियो।
यो दृश्य हेरेपछि तपाईँहरूले पनि बुझ्नुहुन्छ, यहाँ जतिजना यो सदियारहरूलाई सोधे पनि एउटै आवाज आउँछ, यहाँ बान बाने, ठुलो बान बाँधेर पानीको निकास नभएपछि यो पीडादायी अवस्था सिर्जना भएको हो। उहाँहरूकै खेत छ अगाडिपट्टि, उहाँहरूकै खेतबाट पानी यहाँ जम्मा हुने हो र आफ्नै खेतको पानी को निकास आफैले बन्द गरेर अरूलाई भने शास्ति पुर्याइएको यो दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ। पानीको मात्रै होइन, यसरी ठ्याक्कै सिमानाको छेउमा यसरी बाँस लगाइसकेपछि यो दृश्य अहिले यो बाँसले पनि यो ढलेको जति धान पसाउने अवस्था हुँदैन। अब यो ढलेको धान पानी रोकिए पनि यो चाहिँ राम्रो हुने अवस्था हुँदैन। हरेक वर्ष हामीले 5 मन धान यसरी गुमाउनु परेको थियो। यस वर्ष भने धेरै नै क्षति पुर्याएको छ। क्षति अहिले धेरै ठाउँमा भएको छ, तर त्यो क्षतिका बावजुद पनि पानी हरेक क्षेत्रमा कटिरहेको छ अथवा कुनै न कुनै समस्याले रोकिएको भए पनि यसरी जानाजान बाँध बाँधेर खेतीमा यसरी समस्या बनाइएको पक्कै पनि छैन होला। यो दृश्य तपाईँहरूलाई कस्तो लाग्छ यो हेरेर लाइक, कमेन्ट अनि सेयर गर्न पनि नबिर्सिनुहोला र गाउँले आवाज युट्युब च्यानल र गाउँले आवाज फेसबुक पेजमा जोडिनुहोला। गाउँलेहरूको आवाजलाई बुलन्द गर्ने यो पेज गाउँले आवाज र गाउँलेहरूकै आवाजलाई संसारमाझ पुर्याउन प्रयत्न गर्ने यो युट्युब च्यानल गाउँले आवाजलाई पनि यहाँहरूले सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। यहाँहरूका हरेक गाउँका गतिविधिलाई गाउँले आवाजले यहाँनिर जोड्नेछ। यहाँहरू सबैलाई यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।